Hello everyone, this is me Abbas Dhungel from Pulchowk Engineering Campus. Today, Free Student Union Pulchowk Campus present complete guide on how to fill up priority form. IOE priority form कसरी भर्ने भन्ने विषयमा, and this video is prepared to help IOE entrance candidate understand the priority form processes clearly. So please watch this video till the end. सबभन्दा पहिले हामीले बुझौँ कि प्रायोरिटी फर्म किन इम्पोर्टेन्ट छ भन्ने कुरा। आइओई इन्ट्रान्स एक्जाम दिइसके पछाडि प्रायोरिटी फर्म भर्नु एडमिसन प्रोसेसको सबभन्दा फर्स्ट एकदम इम्पोर्टेन्ट स्टेप हो। यसले तपाईँलाई कुन क्याम्पस र कुन इन्जिनियरिङ प्रोग्राम पढ्न चाहनुहुन्छ भन्ने प्रिफरेन्स देखाउँछ। तपाईँको ऱ्याङ्क र तपाईँले राखेको प्रायोरिटी अर्डर र क्याम्पसमा भएका सिटको आधारमा एडमिसन एलोकेसन हुने गर्दछ। अब प्रायोरिटी फर्म भनेको के हो भन्ने कुरा बुझौँ है त। प्रायोरिटी फर्म भनेको आफूले पढ्न चाहेको क्याम्पस र प्रोग्रामलाई आफ्नो इन्ट्रेस्ट अनुसार क्रम मिलाएर राख्ने प्रक्रिया हो। जस्तै तपाईँ कम्प्युटर इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने पुल्चोक इन्जिनियरिङ क्याम्पसमा कम्प्युटर इन्जिनियरिङ रेगुलर तपाईँको पहिलो प्रायोरिटी हुनुपर्छ। त्यस पछाडि तपाईँले त्यो पाउनु भएन भने कम्प्युटर इन्जिनियरिङ फुल फीमा जानुहुन्छ, अथवा त्यो पनि पाउनु भएन भने तपाईँ रेगुलरमा जानुहुन्छ, र त्यो पनि पाउनु भएन भने तपाईँ फुल फीमा जानुहुन्छ। अब यहाँ थोरै इम्पोर्टेन्ट कुरा गरौँ। तपाईँले यो प्रायोरिटी फर्म राखेर फर्म सबमिट गर्नुभयो र सबभन्दा सुरुमा के हुन्छ भन्दाखेरि तपाईँको ऱ्याङ्कले सबभन्दा सुरुमा सिभिल इन्जिनियरिङ फुल फीको लागि भ्याउँछ र भ्याइसके पछाडि तपाईँको नाम फुल फीमा आउँछ र नाम आइसकिसके पछाडि तपाईँले त्यहाँ एडमिसन गर्नुपर्छ। र यदि तपाईँले एडमिसन गर्नु भएन भने चाहिँ तपाईँको अर्को लिस्टमा नाम आउँदैन र तपाईँले एडमिसन गरिसके पछाडि चाहिँ तपाईँको अर्कोचोटि नाम आयो भने सिभिल इन्जिनियरिङ रेगुलरमा आउँछ र नाम आइसके पछाडि तपाईँ त्यहाँ सिफ्ट हुनुहुन्छ। अब प्रायोरिटी फर्म कहिले भर्ने भन्ने कुरा गरौँ। आइओईले अफिसियल नोटिस प्रकाशित गरिसके पछाडि मात्र प्रायोरिटी फर्म खुल्ने गर्दछ। सो नोटिसमा दिएको समयअनुसार फर्म भरेर तपाईँले डेडलाइनभित्र सबमिट गर्नुपर्ने हुन्छ। त्यसैले अनअफिसियल इन्फर्मेसन भन्दा आइओईको अफिसियल नोटिसलाई मात्र फलो गर्नु होला है त। प्रायोरिटी फर्म आइओईको अफिसियल एडमिसन पोर्टलबाट भर्नुपर्छ। फर्म भर्नु अगाडि अफिसियल नोटिसमा दिएको लिङ्क नै प्रयोग गर्नुहोला र अन्य अनअफिसियल वेबसाइट अथवा गलत इन्फर्मेसनबाट सावधान रहनुहोला। र तपाईँको यो हरेक क्याम्पसको लागि चाहिँ छुट्टा छुट्टै प्रायोरिटी फर्म भर्नुपर्ने कारणले गर्दा चाहिँ तपाईँहरूले चाहिँ यसमा गएर चाहिँ राम्रोसँग त्यो क्याम्पसको हेर्न सक्नुहुन्छ है त। अब प्रायोरिटी फर्म भर्न आवश्यक पर्ने कुराहरू हेरौँ। सबभन्दा पहिले आफ्नो आइओई इन्ट्रान्सको रोल नम्बर होइन, डेट अफ बर्थहरू कुराहरू चाहियो। त्यसै गरी तपाईँको सिटिजनसिप चाहिन्छ बोथ साइड, र तपाईँले प्रिफरेन्स लिस्ट चाहिँ तयार गरेर राख्नु होला। किन भन्दाखेरि तपाईँहरूले कुन इन्जिनियरिङ पढ्न चाहनुहुन्छ, कहाँ पढ्न चाहनुहुन्छ भन्ने कुरामा चाहिँ एकदमै क्लियर हुन आवश्यक छ। अब सँगसँगै how to choose engineering program है, कसरी इन्जिनियरिङ प्रोग्राम चाहिँ चुज गर्ने भन्ने चाहिँ धेरै विद्यार्थीको चाहिँ एकदमै मेन कन्फ्युजन हुन्छ। त्यही भएर चाहिँ जस्तै अब तपाईँले प्रोग्राम छनौट गर्दाखेरि चाहिँ आफ्नो इन्ट्रेस्ट, कुन सब्जेक्ट मनपर्छ, तपाईँको फ्युचर गोल के हो र तपाईँको क्याम्पस इन्भाइरोमेन्ट र आफ्नो ऱ्याङ्कलाई चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। र साथीहरूले राखेको प्रायोरिटी मात्र कपी गर्नु हुँदैन, किनकि तपाईँको लक्ष्य एउटा हुन्छ, तपाईँको साथीको लक्ष्य अर्को हुन्छ, तपाईँको रुचि एउटा छ, साथीको रुचि अर्को छ। त्यही भएर चाहिँ अरूलाई नहेर्नुहोस् कि आफ्नो व्यक्तिगत होइन इन्ट्रेस्टलाई चाहिँ तपाईँले ख्याल गरेर र आफ्नो ऱ्याङ्कलाई ख्याल गरेर चाहिँ प्रायोरिटी फर्म र कुन इन्जिनियरिङ चुज गर्ने भन्ने विषय चाहिँ डिसाइड गर्न सक्नुहुन्छ। आइओई अन्तर्गत विभिन्न कन्स्टिट्युएन्ट क्याम्पसहरू रहेका छन्, जस्तै पुल्चोक क्याम्पस भयो, थापाथली क्याम्पस भयो, पूर्वाञ्चल क्याम्पस भयो, पश्चिमाञ्चल क्याम्पस भयो र हरेक तपाईँको क्याम्पसमा उपलब्ध इन्जिनियरिङ प्रोग्राम फरक फरक हुन सक्छ। त्यही भएर चाहिँ प्रायोरिटी फर्म भर्नु अघि सम्बन्धित क्याम्पसको अफिसियल वेबसाइटबाट एभाइलेबल प्रोग्रामहरूको जानकारी तपाईँले लिन सक्नुहुन्छ। अब प्रायोरिटी फर्म भर्दा गर्न नहुने केही कमन मिस्टेक्सको बारेमा कुरा गरौँ। पहिलो, अरूको प्रायोरिटी लिस्ट ब्लाइन्डली फलो नगर्नुहोला। दोस्रो, आफ्नो इन्ट्रेस्ट नबुझी ऱ्यान्डम प्रायोरिटी नराख्नुहोला। तेस्रो, फर्म भर्ने काम अन्तिम समयसम्म नराख्नुहोला र सबमिट गर्नु अघि आफ्नो सबै चोइसेस एकपटक राम्रोसँग चेक गर्नुहोला त। So I hope this video helped you understand the IOE priority form processes. For more update and guidance regarding IOE admission, stay connected with Free Student Union Pulchowk Campus. Thank you so much everyone for watching till the end. Best wishes for your engineering journey. Bye bye.